माथि माथि पन्थरैमा टीका घामको नमसारी गरी लैजाऊ मुटु तिम्रै नामको। सुसाउँदै देउरालीले मिठो गीत गायो। हिउँले सरी यो कलेजी पिरतीले खायो। मखमली चोलीमाथि छड्के लायो घलेकी। ए मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर धपक्कै बले। ओइ रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। ए नजरैको करौतीले रेट्यौ मुटु रटक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु रटक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु रटक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। अन्त नजर मरिजाम जान्न पटक्कै।
बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा
लोकी बोक्नु भएको।
जाँदा त्यसै गरी जानुभएको छ। अब फेरि अहिले जाँदा त्यस्तै होला।
लडे, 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 लडे।
मजाको फलेको राखेको छ।
अलिक अझै यो अलिकति इन्ट्रेस्टिङ भएन क्या।
यहाँ ढुङ्गै मिलेको छैन क्या।
हामी जस्तो पातलो मान्छेलाई चाहिँ अलिक भएन।
ल।
हामी चाहिँ बाउ छोरा, मेरो काका हो, माइला काका। हामी यो हाम्रो चाहिँ जन्मस्थल माल्टा, खाँदबारी, सङ्खुवासभा खाँदबारीको माल्टा भन्ने ठाउँमा चाहिँ हाम्रो बाबुहरू, हामी जन्मेको ठाउँ। हामी चाहिँ अब 2031 सालमा आएको थिएँ म। त्यस पछाडि अहिले 82 सालमा, लगभग 51 वर्ष भएछ। अहिले चाहिँ यो अब मनोकामना भगवान्ले पनि जुराएको होला सायद। अनि मेरो भाइ रमेशले चाहिँ यो पञ्चौलीको भाकल गरेको रहेछ। अनि यो पञ्चौलीको भाकल मान्न पनि हामीलाई निम्तो गरेको हुनाले हामी यो पनि मान्ने आज आएका छौँ हामी मनोकामना मन्दिर। मेरो यहाँ आदरणीय मेरो काका हुनुहुन्छ, माइला काका, अनि मेरो अब यहाँ थुप्रै मेरो भाइहरू पनि हुनुहुन्छ। तर अब आजको कार्यक्रम यहाँ सिद्ध्याएपछि चाहिँ हामी भोलि, आज राति खाँदबारी बस्दै भोलि चाहिँ बिहान हामी लगभग 8 बजेतिर हामी माल्टा जानेछौँ। मेरो माइला काका घर माल्टा, हामी माल्टाको मेरो जन्मस्थल, मेरो बाबुको, मेरो काकाहरूको त्यहाँ हेर्ने हामीलाई इच्छा छ। भगवान्ले जुराएको होला सायद। के कस्तो रहेछ त्यो माल्टाको दृश्य पनि म देखाउने छु है। आज चाहिँ अब हामी यो पूजासुजा सकेर हामी खाँदबारीको बसाइ हुन्छ हाम्रो। हाम्रो इटहरीबाट हामी मेरो परिवार, मेरो भनौँ न, म चाहिँ अब मेरो बुवा वैद्य भरतमान श्रेष्ठको अब नाता नातिनी, छोराछोरी, बुहारीहरू लगभग हामीले चाहिँ अब 80-85 जना भइसकेका छौँ। केही दाजुभाइहरू चाहिँ बाहिर हुनुहुन्छ र केही चाहिँ हामी अहिले चाहिँ लगभग नौजना, मेरो भान्जा भान्जी, कान्छी बहिनी, ज्वाइँ, अनि बुहारी, नातिनी, सुरज, हामी सबै यसरी आएका छौँ है। आज हामी अब यो तपाईँहरू अब हामीले त्यहाँ पुग्नु नसक्नेले पनि मेरो छोरा नातिहरूले पनि माल्टाको दृश्य चाहिँ म देखाउने कोसिस गर्नेछु। धन्यवाद।
मेरो सहायक हेड सर, उहाँ सरहरू, सबै सरहरू।
उहाँ पनि
गएपछि त अनि त्यही त भनेको।
आफ्नै ताल।
यहाँ चुमे ज्वाइँले लिएर जानुभएको थियो, त्यही त कतिमा पढ्ने दिदीको कहाँ हो भनेर यसो लक्ष्मी काकालाई।
आज
पाइला
काकालाई लिएर चाहिँ, हाम्रो काजी काकालाई लिएर चाहिँ हामी यहाँ माल्का भन्ने ठाउँमा चाहिँ हामी आफ्नो हाम्रो जन्मस्थल
बरु उतै खाँदबारी।
भत्काउने है आज त।
के देख्नु?
कहिले झर्नुभयो?
इटहरी झर्नु फुल्लाजीको छोरा यो।
फुललाजीको छोरा। सबैजना आउनु हिजो चाहिँ फेरि मजाले चिया पनि खानुभयो, भात पनि खानुभयो, चिया पनि खानुभयो।
5-6 वर्ष यस्तै
त्यो मोड चल्नुपर्छ क्या। अब एउटा नखाँदाखेरि त खानु मन लागेन, खुवाइदिन्छु भने।
हो त यो।
तल घुमेर माथि त गएको त।
उहाँ रमेशले पनि छ दिदी भन्दै थियो नि।
माथि घर त्यसकोमा पनि छ। अर्थ के हुन्छ र गाउँ?
नानी यता भिडियो बनाएर भिडियो छ त्यहाँ। नानी छिटो आइज न, छिटो आइज न।
भाइको बारीको सुन्तला,
भाइको बारीको सुन्तला।
त्यो रोलर कुदाउनु भने त यहाँ अझ
202 भएको नम्बर छ, 202 भएको छ नम्बर हेर्नु न म्यासेजमा।
ल मान्छे चाहिँ चिन्नु।
माल्टा सरस्वती माध्यमिक विद्यालय। म पढे। आज चाहिँ हामी यहाँ इटहरीबाट हाम्रो इटहरीको ग्रुप यो वैद्य भरतमान श्रेष्ठ अनि हाम्रो काजी काकाहरूको हाम्रो यो साँगाली गाउँको ग्रुप चाहिँ हाम्रो जन्मस्थलमा चाहिँ अहिले लगभग 60 वर्ष भएछ। 60 वर्षमा चाहिँ यहाँ ज्वाइँ अनि बहिनी, काका अनि के अरे श्रीमती, नातिनी पनि यहाँ आज चाहिँ यो हामीले यहाँ हाम्रो माल्टा सिरानमा साँगाली गाउँमा चाहिँ हामी घुम्दैछौँ। के अरे गाउँ?
पहिलेको पुरानो बर डाँडा।
पहिलेको पुरानो बर डाँडा अरे, बर हामी खान्थ्यौँ खुब। अनि अहिले देवीथान चाहिँ यहाँ आएर छ पर, अनि यो पर पारी घर हाम्रो ईश्वरहरूको, अनि यो मुनतिरपट्टि हाम्रो घर, यहाँ काकाहरू घर। अनि अहिले त यो त एकदमै घोर जङ्गल भएछ, हामीले त चिन्नै नसक्ने भएको रहेछ यहाँनिर। तर पनि आफ्नो जन्मस्थललाई चाहिँ हामी आएका छौँ घुम्नु। अहिले हिजो 22 गते इटहरीबाट आयौँ, 23 गते हिजो हामीले चाहिँ मनोकामनाको पूजासुजा गऱ्यौँ, 24 गते चाहिँ हामी माल्टा घुम्ने क्रममा चाहिँ आएका छौँ। हामी सबै सपरिवार यहाँ ज्वाइँहरूलाई पनि देखाइदिएको छौँ, भान्जाहरू, भतिजो। ल है यस्तो रहेछ। अब यहाँ त के चिन्नु, यहाँ चिन्नै नसक्ने भइसक्यो यहाँनिर। ल यस्तो राम्रो एकदम। अब यहाँनिर त खै मैले त्यहाँ पत्ता लगाउनै सकिनँ। यो परतिरपट्टि च्यानडाँडा भन्ने ठाउँ, तलतिरपट्टि त्यो हाम्रो एउटा पार्क पनि बनेको छ त्यहाँनिर। यो पुरानो बर यहाँ काकाले भन्दै हुनुहुन्छ, काकाले यो पुरानो बरहरू भन्दै हुनुहुन्छ। यो तलतिर बाँसघारी, यो पारिपट्टि हेलुवा, हेलुवा होइन काका, यो लेलुवा, लेलुवा, लेलुवा यो रहेछ। यो पारी यो देखेको काका हामीले यो दुबो के भन्छ नि गुरुङ, यो के अरे दुबोहरूको होइन, यो माथि देखेको। यो खाली खाली रहेछ त्यहाँनिर यस्तो। ल अनकन्टार। पहिले चाहिँ हामी यो माथि बरको डाँडाबाट, त्यताबाट होइन, बरको डाँडा भएको तलतिरबाट यसरी झर्थ्यौँ हामी। तारे ढुङ्गा भनेको चाहिँ कहाँनिर काका? ए तारे ढुङ्गा भनेको चाहिँ यो तलै रहेछ है यहाँनिर। ल यहाँको चिलाउनेको रुख, पातलेको रुख, बरको रुख यही रहेछ। यही हो काका बरको रुख? बाफ्रे, हामीले पिङ खेलेर ठाउँ होइन? रामदा लडेको यहाँ हामी। ए ल यहाँ पिङ खेल्थ्यौँ क्या हामी, यहाँनिर लिङ्गे पिङ खेल्थ्यौँ, अनि अर्को चर्खे पिङ होइन काका? ल यस्तो रहेछ। लिङ्गे पिङ, चर्खे पिङ। ल ल हाम्रो यो रमाइलो है, रमाइलो आज चाहिँ रमाइलो पनि घमाइलो पनि राम्रो पनि रहेछ। यहीँ हो साइला अङ्कल लडेको यहाँ उतापट्टि। ल यस्तो छ है।
भुइँ अमला त धेरै यी सब भुइँ अमला होइन त यो?
ओहो, होइन कहाँ हेरेको उहाँ
भुइँ अमलाको त्यो पुल भन्छ। पाइप त होइन, सबैतिर पाइपै जोडेको कहाँ?
पानी ल्याएको होइन सखुवा चिलाउने।
अनि यो रुख त के गर्नु र यहाँको काट्नै पाइयो भने
पाइँदैन यहाँ, त्यहाँ रोपेर अनि भेटाएर जानु पाइँदैन, किन पाइँदैन?
आफैले रोपेको रुख है। मलाई
मलाई चाहिँ हेर्न आफैले
मलाई त उति बेला अडियाको त्यो पनि
अँ हो त, थाहा छ नि काका।
तलैसम्म छ नि।
यो उँधो जाने बग्ने के अरे उसको जाने कोइला ठुलेको घर जाने बाटो।
पटुसको रुख थियो एउटा होइन त्यहाँ।
ए यो बुवाआमाले रोपेको बरपिपल
अँ
अबै हो।
यो ठुलो यो अनि यो त ऊ बरको होइन, बरकै हो त।
यो के को गाछी हो? यो बरको गाछी हो। ए यहाँ दाजुले रोप्नु भएको पिपल।
के छ
यो चाहिँ कसले रोपेको?
हाम्रो के अरे उसको घरदेखि पाखरी पारी घरदेखि मास्टरको डाँडामा
होइन? कुन डाँडा हो त्यो?
यहाँ पऱ्यो ऊ त्यहाँनिर।
ए हो, अनि उतो देखिएको घर चाहिँ कुन हो त? यहाँ अहिले देखिएको त्यो घर देखिँदैछ नि,
ऊ माथि
निलो यो घर सानो छ
निलो घर त्यहाँ पनि छ ऊ त्यहाँ भनेको मैले त्यहाँ त छ यहाँ पनि होला।
यो डाँडा।
यो जुगे पानी भन्ने यहाँ हो यहाँ।
यताको लेलुवा होइन काका पारी?
अँ लेलुवा।
पुरै लाग्यो, पुरै लाग्यो मलाई त पुरै लाग्यो।
यो चिलाउनेको रुख कुरोमा बिस्तारै जाउँ न।
सुदा अलि पछाडि आउनु न।
ल हिँड हिँड हिँड, ल हिँड ल। अरे ल यो पारी गाउँ, यो हामी पारै।
ए अघि यहीँ राख्नु पर्ने छ नि त गाडी। त्यही त।
के फलेको यो?
होइन काका
उतातिर पल्टिएको थियो।
रहेनछ के
जाने यो
गुरुङ जाने यही
अँ यो बाटो गुरुङ जाने।
दुनियाँको पर्खाल लगाएको थियो नि सब।
अँ बाबी होइन, काँस हो त्यो, बाबी होइन। नारायण काकाको लिएको, काकाले लिएको।
काकाले लिनुभएको अनि त्यहाँ घर
काली रहेछ त काली।